गरिदिनुको लागि रिपोर्टर्स क्लब नेपालका कार्यवाहक अध्यक्ष श्री बालाराम खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। के आसन ग्रहण गरिदिनुको लागि नयाँ शक्ति नेपालकी केन्द्रीय सदस्य एवं कलाकार करिश्मा शक्तिकै आसन ग्रहण गरिदिनुको लागि नयाँ शक्ति नेपालका संस्थापक।
अतिथिको आसन ग्रहण गरिदिनका लागि रेडियो तुलसीपुरका सम्पादक सुशील बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार।
धन्यवाद। आजको कार्यक्रमका सञ्चालक एवं चलचित्र पत्रकार सन्धानका सचिव सन्तोषजी। चलचित्र पत्रकार सन्धानले आज विशेष गरी चलचित्र पत्रकारिता दिवस, विशेष गरी चाहिँ नेपाली सिनेमा उद्योगका ख्याति प्राप्त कलाकारहरू जो लामो समयदेखि नेपाली सिनेमा उद्योगमा रहे, विशेष गरी टेवा पुर्याइराख्नुभएका कलाकारसँग चाहिँ नेपाल हामीले चाहिँ साक्षात्कार कार्यक्रमहरू चाहिँ नेपाली सिनेमा उद्योगको बारेमा नेपाली सिनेमा उद्योगका चर्चित कलाकारसँग राखेका छौँ।
तर अहिले आएर चाहिँ त्यो चलचित्र क्षेत्रले सुविधा पाएको छ, हामीले धेरै ठुलो फड्को मारेको छौँ। तर
मलाई एउटा रमाइलो कुरा चाहिँ कहाँनिर लाग्यो भने यहाँको जो पनि फलप हुनुभयो उहाँहरू चाहिँ सशक्त आन्दोलन गर्नुभएको टिम पनि छ। अब त्यो आन्दोलनको यो चरण चाहिँ।
हजुर
प्रसन्नली भन्दाखेरि अहिले पनि म करिश्मा मानन्धर जति राम्रो हिरोइन कोही पनि देख्दैन। मात्रै 10-11 क्लास पढ्ने टेन प्लस 2 केटी हो भन्दा पनि सानो छ अहिले पनि करिश्मा।
हजुर, thank
राज समाज र करिश्माको फिल्म हेर्दा हेर्दै हामी धेरै भावुक बनेको धेरै त्यस्ता उदाहरणहरू छन्।
हजुर।
कहाँ पनि अँगाल्न सक्यो, लिन सक्यो, किन बाबुराम भट्टराईलाई रोज्यो करिश्माले? यहाँनिर चाहिँ अचम्मै कुरा छ भन्ने खालको कुरा गर्छ मान्छेहरू। खास के हो, किन तपाईँ नयाँ शक्तिलाई रोज्नु भएको?
करिश्मा मानन्धर परिवर्तन हुनुपर्छ चलचित्र क्षेत्रमा। जहिले पनि नयाँको स्वागत गर्छौँ हामी है, यो चाहिँ एकदम ठुलोपन हो चलचित्र क्षेत्रको। हामी जहिले पनि नयाँ आइरहनुपर्छ हाम्रो क्षेत्रमा चाहिँ, किनभने पिपल लाइक न्यू थिङ होइन, र पुरानो it's like a cycle, अनि त्यसलाई हामीले एक्सेप्ट गराएको छौँ राजेशजीले। मैले हामी जानुपर्छ नयाँ। अहिले चाहिँ साम्राज्ञी आउँदा हामीलाई एकदमै घमण्ड, हामी चाहिँ त्यसमा प्राउड गर्छौँ। पोलिटिक्समा त्यस्तो हुँदो रहेछ, नयाँ आएपछि मारेर झन् खिच्नुपर्छ, त्यस्तो हुन्छ। अहिले एचडी फर्मेट नआएर त्यही 16मै खिच्ने हामी चलचित्रको भाषा बोल्दा मैले भने जसरी चाहिँ प्रगति रूपमा चाहिँ हामी चलचित्र क्षेत्र परिवर्तन भएको छ, राजनीतिक क्षेत्र पनि परिवर्तन हुन जरुरी छ, नयाँपनको एकदम आवश्यकता। बाबु साहेबको कुरा, बाबु साहेब चाहिँ एम्बुसमा पऱ्यो भन्न चाहन्छु म, किनकि माओवादी जुन दिन भूमिगतबाट निक्लेको थियो त्यो दिन बाबु साहेब रिलिज भएको थियो। बाबु साहेब मैले त्यो बेलामा 70 लाख खर्च गर्ने भनेको अहिलेको बजेट हेर्ने भने 5 लाख करोड बराबरको त्यो भ्यालु राख्छ। त्यो बेलामा निस्किँदाखेरि म फ्रस्ट्रेट भएर चाहिँ नि वीरेन्द्र सभागृहमा गएर स्टेजमा चढेर मैले बाबुराम सर आज म जोडिनु पुगेँ नयाँ शक्तिसँग, उहाँसँग जोडिनु पुगेँ। उहाँलाई याद पनि छैन होला। मैले नमस्ते सर, मेरो फिल्म फ्लप भएको छ, हजुरको निस्किँदाखेरि हलहरू बन्द छन्, हजुरले मेरो फिल्ममा हेर्न आउनुपर्छ भनेर मैले यसरी बादलजी हुनुहुन्थ्यो उहाँहरू भनेको थिएँ, सायद उहाँलाई याद छैन होला। म चाहिँ एकदम आशावादी छु नेपाली चलचित्रलाई लिएर अहिले चाहिँ, किनभने पहिलाभन्दा अहिले न्यूनतम बजेटमा चलचित्रहरू बन्न सम्भव छ। किनभने हामी जुन फर्मेटमा अहिले काम गर्दैछौँ त्यसमा तपाईँले ठुलो तामझाम गरेर सयौँजनाको युनिट राख्नुपर्छ भन्ने छैन। तपाईँले 7जनाको युनिटमा पनि तपाईँले गुड स्क्रिप्ट चुज गर्नुभयो भने चाहिँ राम्रो रिजल्ट दिने चाहिँ काम गर्न सक्नुहुन्छ अहिलेको परिस्थितिमा। यो चुनाव हाम्रो निम्ति एउटा सङ्गठन विस्तारको क्रमकै रूपमा हामीले लिएका थियौँ, तर अनफर्चुनेटली धेरै ठाउँमा हामीले जित्यौँ पनि। त्यसको लागि झन् धन्यवाद भन्न चाहन्छु म चाहिँ जनताहरूलाई कि उहाँले सुनिदिनु भएछ। दोस्रो फेजमा अहिले यो पहाडको चुनावभन्दा अहिले तराईको यो चारवटा प्रदेशको चुनावको रिजल्ट केही न केही राम्रो आउँछ भन्नेमा म छु।